अब यी कुराहरू गर्दाखेरि मलाई चाहिँ के भन्छ भने विरोधी भन्छ। बीपी अस्पतालको कुरा गर्नुपर्छ अलिकति। बीपी अस्पतालको उतापट्टिको त्यो एमसीएस भवनको लागि बजेट छुटिएको छ। अनि बीपी अस्पताललाई विश्वविद्यालय बनाउनु पर्छ भनेर स्वास्थ्य मन्त्रीलाई मैले भनेको छु, हुन्छ भन्नुभएको छ। अनि यो माथि तपाईँको चाहिँ के अरे छाता चोकको पुरानो बजारको तपाईँको चाहिँ के अरे त्यो पुरानो अस्पतालको जग्गा बीपी अस्पतालको नाममा थियो, त्यो पनि नगरको अस्पताल के अरे नगरपालिकाको नाममा तपाईँको चाहिँ हस्तान्तरण गरियो, त्यो पनि मेरै पहलबाट भएको हो। ढाँट्दिनँ म है, ढाँट्ने कुरा हुँदैन। जनताको भोट पार जितेको मान्छे जनताको अगाडि बसेर उभिएर ढाँट्नु मिल्दैन, ढाँट्दैन। फाइल बोकेर गएँ है बालेनजीलाई भेट्न, अनि मैले यस्तो भनेको, लु आजकै तपाईँको बैठकमा राखौँ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गरेर पुइ आउनुभयो। अनि यति छिटो आजको आज चाहिँ होइन, पछि एक दुई दिनको पछाडिको बैठकमा राखौँ न भनेर भन्नुभयो। हुन्छ भने त्यसको 3 दिन पछाडि क्याबिनेटको बैठकले निर्णय गरेर त्यो पनि धरानको नाममा आउँदैछ। अनि त्यो पनि पो फेरि मैले गरेको होइन भन्छन् त, छक्क पर्छ। उनीहरूले गरे हो त, आची के गरे हो यो? भोलि यसो भन्छ कि जस्तो लागिरहेछ क्या, हर्क साम्पाङ म हो भनेर हिँड्छ कि भन्ने पो बिर भइसक्यो बेलामा। ढाँट्नु पनि कसरी ढाँटेको तेरी गाँठे, म त सक्दिनँ, राति निन्द्रा लाग्दैन तपाईँलाई ढाँटे भन्दा। पोलिरहेको छ क्या, कस्तो भइरहेको छ, कसरी बाँचेको कसरी ढाँटेको, छक्क पर्छ। अब अहिलेको तपाईँको चाहिँ बजेट भनेको यो 82 यस्तो आर्थिक वर्ष भन्छ क्या, अब सबैलाई थाहा होला, कतिलाई थाहा छैन भने पनि असार मसान्तमा सकिन्छ आर्थिक वर्ष। यो असार मसान्तसम्मको बजेट लेख्ने मान्छे म होइन भने हो। आची आची भनौँ न अलिकति, त्यसरी होइन हौ, भन्नु पनि जान्नुपर्छ। आची के खेला खाँची हो भनेर। अस्ति भर्खर तपाईँको चाहिँ माघ 4 गते मात्रै मैले राजीनामा गरेको हो। त्यो बजेट सबै मैले लेखेको हो कि कहाँ के बनाउने कसो बनाउने भन्ने, त्यो मेयरले चाहिँ नगरेको अरे। 3.5 वर्षमा हर्क साम्पाङले गर्नु नसकेको, ए 3 महिनामा गर्यो भनेर फेरि गीत गाउनेहरू पनि छन्। कति हाँस्नु, छक्क पर्छु, छक्क पर्छु म त। त्यो चाहिँ भोटमा आएको होला बिचरा है, बिचरा भोटमा आएको होला क्या है, छक्क पर्छु होइन। अनि हर्क साम्पाङले बाटो बनाएन भन्ने पनि छ फेरि, त्यो पनि मैले यहाँ चिर्नुपर्छ अलिक हो, त्यो इन्टरभ्यू पनि भनेको थिएँ अघि है। हर्क साम्पाङले बाटो नबनाएको भने जानकी चोकदेखि स्वस्तिका चोकसम्मको त्यो 50 फिटे बाटो कसले बनायो? स्वस्तिका चोकदेखि मङ्गलबारेसम्मको 50 फिटे बाटो कसले बनायो? यही तपाईँको चाहिँ महादेव चोकदेखि पर लाङ्गाली चोकसम्मको 50 फिटे बाटो चाहिँ कसले बनायो? त्यो बस पार्क कसले बनायो? बस पार्क छिर्ने बाटोहरू कसले बनायो? त्यो तपाईँको चाहिँ पुरानो बजारदेखि माथि तपाईँको त्यो के अरे 1 नम्बरको माथि रेड क्रससम्मको बाटो, रेड क्रसदेखि माथि अमरहाटसम्मको 50 फिटे बाटो कसले बनायो? फुस्रेदेखि माथि तपाईँ तल तपाईँको चाहिँ के अरे 0 पोइन्टसम्मको बाटो कसले बनायो? यस्ता बाटोहरू थुप्रै बिचबिचको बाटो, त्यो धनकुटे रोडको पनि तपाईँको रेलवेदेखि माथि त्यो उसम्मको भोटेपुरसम्मको बाटो कसले बनायो? अचम्म लाग्छ हौ भन्न, छक्क पर्छ। कति हाँस, त्यो नहाँसौँ भयो, अब नहाँसौँ, अर्कोतिर जाउँ। अब सुकुम्बासीको कुरा होइन, सुकुम्बासी अव्यवस्थित बसोबासी। सुकुम्बासी त हामी थोरै छौँ, तर अव्यवस्थित बसोबासी हामी धेरै छौँ। अब जस्तै 5मा यहीँ पनि 15मै पनि छ, सायद यतातिर पनि त्यस्तै होला है। सुकुम्बासीको घर भत्काउनु हुँदैन भन्ने सदनमा पहिलो बैठकमै बोल्ने व्यक्ति को हो? फेरि अरूले म पो हो भन्ला है, फेरि त्यहाँ पनि छ क्या अहिले त होइन। भानुचोकमा राम्रो घर देख्छ होइन, त्यो घर मेरो हो भन्नु पनि फेरि बेर छैन है, त्यसो भन्नु हुँदैन है। फेरि जे आफ्नो हो त्यही मात्रै भन्ने हो है।
अरूले गरेको, अरूको त अरूको भन्नु पर्यो नि त। यो घर मेरो हो भन्नु मिल्छ मैले?
मिल्दैन।
त्यो मेरो हुँदै होइन, तर राम्रो छ, राम्रो भएर मेरो हो भन्दा मेरो इज्जत एकछिनको लागि, टिकटकको लागि बढ्छ कि भनेर चाहिँ होला, त्यसो होइन। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब सुकुम्बासी अव्यवस्थित बसोबासीको घरमा यो अहिलेको तपाईँको चाहिँ नि आतङ्क फैलाउने किसिमले चाहिँ चलेको सरकारले डोजर भत्काउँदाखेरि हान्दाखेरि देशैभरिको सुकुम्बासीलाई एकत्रित गरेर आन्दोलनको घोषणा गर्ने सांसद को हो? यो कुराहरू नबिर्सिनुहोस्, होइन? कसले आफूलाई जन्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले आफूलाई कर्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले सत्य कुरा बोल्यो काम गर्यो त्यसलाई पनि बिर्सिनु हुँदैन, होइन? यहाँ अहिले अब त्यो भनिहाल्छ क्या फेरि मान्छे, हामी त सोझो हुन्छौँ नि त। यहाँ एउटा कुरा सुन्यो हो जस्तो लाग्छ, त्यहाँ गयो हो जस्तो लाग्छ, यता गयो हो जस्तो लाग्छ, त्यो होइन। सत्य कुरा एक ठाउँमा हुन्छ, मन डुलाउनु हुँदैन। सत्य कुरा एक ठाउँमा बसिरहेको हुन्छ है, मन डुलाउनु हुँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, भ्रममा नपर्नु होला। अब म यो बोलेर जान्छु, अर्को फेरि भ्रम छर्न फेरि अर्को आउला। भ्रममा पर्ने होइन, कुरा बुझ्ने हो है। सुकुम्बासी अव्यवस्थित बसोबासीको छाना चुइँदाखेरि छाना छाउने बजेट राख्ने मान्छे हो म। 72 सालदेखि घर नम्बर रोकेर राखेको थियो, त्यसलाई खोलेर हजारौं हजारलाई तपाईँको छैन घर नम्बर दिने मेयर होइन म। अहिले के भन्दै रहेछ त्यसमा पनि अफवाह फैलाइरहेको छ। छक्क पर्छु, त्यसतर्फ नलाग्नु होला, सबैजनालाई त्यो भन्न चाहन्छु। अब धनी पूर्जाको लागि पनि म पेल्दैछु, होइन? भूमि सुधार व्यवस्था मन्त्री मन्त्रालयहरूलाई त मेरो कामै माथि त्यो हो, होइन, आवाज उठाउने। अब यो असारबाट बाँड्छौँ भनेर अस्ति मन्त्रीले भन्यो, भनेन? कसको कारणले बोल्न बाध्य भयो? अब यी कुराहरू गर्दाखेरि मलाई चाहिँ के भन्छ भने विरोधी भन्छ।